प्रिय दर्शकवृन्दहरू नमस्ते। यति बेला हामी अर्घाखाँची जिल्लाको मालारानी गाउँपालिका वडा नम्बर 3, साबिकको वडा नम्बर 2, काभरनेटा पल्लारा टोल निवासी आदरणीय माइजूको शुभ नाम? धनकला खनालको घरमा उपस्थित भएका छौँ। दर्शकवृन्दहरूलाई मैले सुरुमै के चाहिँ दर्शाउन चाहेँ र अनुरोध गर्न चाहेँ भने आज हामी चाहिँ नि सधैँ हामीहरूले यो सहयोगी अभियान चाहिँ नि लिएर हिँडिरहेका छौँ। यो स्थानीय युवा समूहहरूले चलाएको सहयोगी अभियानमा हामीहरूले कहिले यहाँका स्थानीय जनप्रतिनिधि, सार्वजनिक स्थलमा सरोकार राख्ने व्यक्तिहरूलाई ल्याएर हामीले हस्तान्तरण गरेका छौँ। आज हामीसँग संयोगले यस्तो सौभाग्य मिलेको छ कि यो हाम्रो देश नेपालको एउटा चाहिँ नि गहना, करिबन हजारौँ गीतहरूमा मोडलिङ गर्नुभएका, सुपरस्टारको रूपमा रहनुभएका, करिब तीनवटा फिल्ममा पनि आफ्नो हिरोइनको रोल खेलिरहनुभएकी नेत्री, असाध्यै चर्चित मोडल श्री सारिका केसीज्यूलाई हामीहरूले यहाँ पाएका छौँ। आज हाम्रो यो पीडितलाई पनि हामी उहाँ मार्फत नै थोरै सहयोग गर्ने भनेर धेरै गुजारिस गरेका थियौँ। हामीलाई थोरै समय उपलब्ध गराइदिनु भएको छ। हामीलाई यो सहयोग उपलब्ध गराइदिने सहयोगीदाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो सहयोगी अभियानमा हामीसँग सारिका केसीज्यू उपस्थित हुनुभएको छ। उहाँ सँगसँगै हामीलाई यो सहयोग गर्नको लागि यो अविरल फिल्म्स प्रालिका डाइरेक्टर विष्णु भट्टराईजी हुनुहुन्छ। उहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामी बाँकी चाहिँ नि धेरै उहाँको समय लिन चाहन्नौँ। उहाँको एकदम महत्त्वपूर्ण समय चाहिँ हामीहरूले आज पाएका छौँ। यसको लागि पनि हामी उहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। प्रिय दर्शकवृन्दहरू, हामीहरूले यसभन्दा पहिला हामीहरूलाई साउदी अरबबाट यसै मालरानी गाउँपालिका वडा नम्बर 3 काभरनेटाका माथि चन्द्रमणि खनालले र यसै मालरानी गाउँपालिका वडा नम्बर 3 का पनालेका राजु खनालले संयुक्त रूपमा उठाएको रकम मध्येको 32,777 रुपियाँ मध्ये 25,000 उता सहयोग गऱ्यौँ र त्यसमध्येको बाँकी रकमले चाहिँ नि हामी उहाँहरूलाई चाहिँ नि अहिले जाडोको मौसममा पोसाकको रूपमा चाहिँ नि ब्ल्याङ्केटहरू, त्यसै गरी उहाँहरूलाई शिरदेखि पाउसम्मका कपडाहरू, यो हाइनेकहरू, दुईवटा ब्ल्याङ्केटहरू, त्यसै गरी उहाँलाई मेडिसिन, यो क्याल्सियमको समस्या, क्याल्सियम खुवाउनु पर्ने शरीर दुखेको कारणले गर्दा मेडिसिन, हर्लिक्स र काजु किसमिस सहित हामी यहाँ उपस्थित भएका छौँ र उहाँलाई हामी हस्तान्तरण गराउनेछौँ। उहाँ हाम्रो आजको यो प्रमुख पाहुनाको रूपमा आउनुभएको पाहुनाज्यूबाट हस्तान्तरण गराउन चाहन्छौँ। र उहाँहरूको के चाहिँ गुजारिस छ भने सहयोग गरेका सहयोगीदाताहरूको इच्छा चाहिँ हाम्रो नाम उहाँहरूको अगाडि पढिदिनु होला, उहाँहरूको अगाडि नै हाम्रो नाम भनिदिनु होला भन्ने उहाँहरूको अनुरोध भएका कारणले गर्दा मैले उहाँहरूको नाम लिन चाहिँ अनुमति चाहेँ यहाँहरूबाट। हस्, धन्यवाद। बाबु लप्सन बचाउ अभियानबाट सुरु भएको यो अभियानमा हामीलाई सहयोग गर्नुहुने, यो अहिलेको यो रकममा सहयोग गर्नुहुने शुक्रराज मान्नथट भन्ने हुनुहुन्छ नवलपरासीबाट, उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी थानकुमार आले मगर हुनुहुन्छ भोजपुरबाट, मानबहादुर आले मगर हुनुहुन्छ भोजपुरबाट, हरिप्रसाद पुन मगर हुनुहुन्छ रोल्पाबाट, त्यसै गरी मनोज पाण्डे हुनुहुन्छ गोर्खाबाट, सूर्य नेउपानेजी हुनुहुन्छ इटहरीबाट, आकाश थापा हुनुहुन्छ गुल्मीबाट, मदन बैबा वाइबा भनेर लेख्नु भएको छ मकवानपुरबाट, अक्कल तामाङ हुनुहुन्छ काभ्रेबाट, त्यसै गरी कुलकुमार तामाङ भन्ने हुनुहुन्छ काभ्रेबाट, त्यसै गरी विक्रम राई हुनुहुन्छ बारा जिल्लाबाट, त्यसै गरी गगन हमाल हुनुहुन्छ सुर्खेतबाट, त्यसै गरी जब्बर दोरन लामा भनेर लेख्नु भएको छ आफूलाई काभ्रेबाट, त्यसै गरी खगेन्द्र मगर हुनुहुन्छ गोर्खाबाट, सरी खोटाङबाट, त्यसै गरी जीवन परियार हुनुहुन्छ गोर्खाबाट, तेजेन्द्र मगर हुनुहुन्छ दाङबाट, कृष्ण चुदाली हुनुहुन्छ, कृष्ण चुदाली जगदीश पुन हुनुहुन्छ,
Wait, wait.
अरूको मोबाइलबाट बन्यो होला नि, त्यसलाई काटेर
साइलोमा छ कि भाइकोमा?
हुनुहुन्छ माडीबाट। त्यसै गरी डिलनाथ अधिकारी, उहाँ पनि माडीबाटै हुनुहुन्छ। निरज कुमार इन्डियाको लखनऊबाट हुनुहुन्छ। त्यसै गरी उत्तम कुमार भारतको बिहारबाट हुनुहुन्छ। त्यसै गरी रामकुमार चौधरी बर्दियाबाट हुनुहुन्छ। त्यसै गरी हामीसँग शुक्रलाल मुक्तान बर्दिवास फार्माटाबाट हुनुहुन्छ। त्यसै गरी इन्द्र सफिया सिराहाबाट हुनुहुन्छ। त्यसै गरी विनोद कुँवर हुनुहुन्छ पोखराबाट। चन्द्रमणि खनाल यसै मालरानी गाउँपालिका यो अभियानको नेतृत्व गर्नुभएको चन्द्रमणि खनाल, माथि यही काभ्रेटाका, उहाँ पनि यही मालरानी गाउँपालिका वडा नम्बर नेटे चन्द्रमणि खनाल हुनुहुन्छ। राजु खनाल, उहाँहरू दुईजनाको संयुक्त अभियान हो, उहाँ पनि यसै मालरानी गाउँपालिका वडा नम्बर 3 पनालेबाट। त्यसै गरी दिलसाथ साइबन भनेर लेख्नुहुन्छ, उहाँ महेन्द्रनगरबाट। त्यसै गरी यो हाम्रो संयुक्त रूपमा सहयोग गर्ने यो सबै सहयोगी मन, तपाईँ भगवान रूपी सहयोगी मनहरूलाई धेरै धेरै अन्तर्हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। प्रिय दर्शकवृन्दहरू, प्रिय सहयोगी मनहरू, तपाईँहरूको यो सानो सहयोगबाट हामीहरूले उहाँले उहाँले हामीलाई अनुरोध गरे अनुसार केही समयपछि मलाई खान मिठो भएन, मलाई चाहिँ नि अहिले पछिल्लो चरणमा मेरो ढाडको समस्या त भइरह्यो, मलाई खान मिठो भएन, निन्द्रा लागेन, मलाई पाल्पासम्म पुर्याउनलाई प्रयत्न गरिदिनु होला भन्नुभएको छ। हामी अवश्य नै उहाँलाई पाल्पा पुर्याउनलाई प्रयत्न गर्नेछौँ र अहिले यो जाडोको मौसममा चाहिँ नि उहाँहरूले गरेको सहयोगबाट हामीले आज हाम्रो सेलिब्रेटीको रूपमा आउनुभएको हाम्रो महत्त्वपूर्ण पाहुना, जो आज हाम्रो दुई तिनवटा गीत, मैले यो गीत चाहिँ नि एउटा मुना मदन भन्ने म्युजिक भिडियो हाम्रो यसै मालारानी गाउँपालिकाभित्रै सुटिङ भइरहेको छ। यो म्युजिक भिडियोको पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। हाम्रो आदरणीय पाहुनालाई यहाँ विशेष स्वागत पनि गरिरहेका छौँ। आज हामीसँग उपस्थित हुनुभएका सम्पूर्ण टिमलाई र विशेष गरी सारिका केसीज्यूलाई, हाम्रो सेलिब्रेटीज्यूलाई धेरै धेरै धन्यवाद दिँदै प्रतिनिधिमूलक रूपमा त्यहाँ हामीले राखेका ब्ल्याङ्केटहरू त्यहाँ यथावत छन्। उहाँको हातमा भएको त्यो हर्लिक्स र मेडिसिन, क्याल्सियम मेडिसिन र हाम्रो आजको डाइरेक्टर, त्यो म्युजिकलाई डाइरेक्सन गर्नुभएको डाइरेक्टरज्यू कृष्ण भट्टराईज्यू दुवैको हातबाट उहाँलाई हस्तान्तरण गरी आफ्नो सानो भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हस्तान्तरण यहाँ माइजू हातमा लिनुहोस् हजुरले।
नमस्ते।
फोटो पनि हाल्नु।
फोटो पछि हाल्नु।
हस्, थोरै हाम्रा सहयोगी मनहरूले तपाईँहरूको हातबाट सहयोग गर्न यो सौभाग्य पाएका छौँ। तपाईँहरूको तर्फबाट हाम्रा तमाम सहयोग गर्ने सहयोगी मनहरूलाई सानो तपाईँको चाहिँ नि आफ्नो भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। उहाँहरूले यसै गरी सहयोग गर्नुभएको छ र उहाँ सहयोग गर्नको लागि अपिल गरिरहेका छौँ। तपाईँहरूको आफ्नो सानो भनाइ बिट मारिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
नमस्ते सम्पूर्णजनालाई। एकदमै दुःख लाग्यो अब यस्तो घटना देख्दाखेरि चाहिँ। अब हामी सुटिङको क्रममा आएको थियौँ, दाइले अलिकति रिक्वेस्ट गरेर जानु त भन्नुभयो, हुन्छ त भनेर हामी आयौँ। जतिजनाले सहयोग गर्नुभएको छ उहाँको लागि उहाँलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर।
हाम्रो अलिकति सहयोगले गर्दा नै उहाँलाई धेरै राम्रो हुन्छ।
म
अझ जतिजनाले सकिन्छ थोरै धेरै सहयोग गरौँ, यही नै भन्न चाहन्छु।
धन्यवाद। कृष्ण भट्टराईज्यू, हजुरको तर्फबाट।
विष्णु भट्टराई।
ए, विष्णु भट्टराई सर।
मेरो नाम विष्णु भट्टराई। विशेष गरी चाहिँ म म्युजिक भिडियो डिरेक्सन गर्छु। करिब 10 वर्षदेखि यो क्षेत्रमा छु। करिब अहिलेसम्म चाहिँ 3000 भन्दा बढी म्युजिक भिडियोहरू डिरेक्सन गरिसकेको छु मैले। आज पनि हामी मुना मदन भन्ने एउटा गीतको छायाङ्कनको क्रममा जसरी अर्घाखाँची हामी पालेका थियौँ यो स्थानमा, यहाँहरूले जसरी हामीलाई चाहिँ यो स्थानमा आमन्त्रण गर्नुभयो, जसरी उहाँ केही वर्षदेखि बिरामी हुनुहुँदो रहेछ, अशक्त हुनुहुँदो रहेछ, विभिन्न ठाउँबाट सहयोग गर्नुभएको छ। त्यो सहयोगी दाताहरूले गरेको सहयोगलाई यहाँहरूले हामी मार्फत जुन हस्तान्तरण गर्नको लागि हामीलाई एउटा रिक्वेस्ट गर्नुभयो, तपाईँले आग्रह गर्नुभयो, त्यो अनुसार चाहिँ हामीले गऱ्यौँ। र विशेष गरी उहाँ चाहिँ स्वास्थ्य शीघ्र लाभको चाहिँ कामना गर्छौँ हामी, होइन? जति पनि भिडियो हेरिरहनु भएको छ, लाइभमा जानुभएको छ अथवा कुनै पनि अनलाइन मिडियाबाट यो उहाँको बारेमा थाहा पाउनेहरूले जति सक्दो आफ्नो तर्फबाट सहयोग गर्नुहोला, होइन? सहयोग गर्नुभयो भने पक्कै पनि एक दिन उहाँ चाहिँ निको हुन सक्नुहुन्छ भन्दै मेरा केही भनाइहरू यहीँनिर बिट मार्छु।
हस्, धन्यवाद। हाम्रो यो कार्यक्रममा पाल्नुहुने पाहुना, यहाँ उपस्थित हुनुभएको सबै परिवार, हाम्रो स्थानीय युवा समूहका सम्पूर्ण राजु काउसा, डेनी मगर, त्यसै गरी चेतन खनाल, त्यसै गरी हाम्रो सबै यहाँ पछाडि उभिनुभएका मित्रहरू श्रीकृष्ण घरतिमिरे लगायतका हाम्रा आदरणीय मामा लीलबहादुर खनाल र त्यहाँ उपस्थित हुनुभएका सम्पूर्ण तपाईँहरूमाझ यो क्यामेरामा हामीलाई सहयोग गर्नुभएका हाम्रो यो सुनौलो न्युज.कमका संवाददाता सुनिल थापा, त्यसै गरी भाइ प्रेम लगायत सबै टिमलाई एकमुष्ट रूपमा धन्यवाद दिँदै हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।